डाक्टरहरूले के भन्नुहुन्छ भने दिनमा एउटा स्याउ खानुभयो भने तपाईँ डाक्टरदेखि टाढा हुनुहुनेछ, डाक्टर कहाँ गइरहनु पर्ने छैन भनेर थुप्रै डाक्टरहरूले भनिरहनु भएको छ। र आज स्याउ खानुको फाइदा भन्छु है। स्याउ प्रायः जसो म खाइरहन्थेँ अनि आज चाहिँ एउटा भिडियो पनि बनाएर राखौँ न त, यसको फाइदा के के छ भनेर जानकारी दिनका लागि भिडियो बनाउँदैछु। भिडियो पुरा हेर्नुहोला। स्याउ खानुको पहिलो फाइदा म भन्छु है त। पहिलो फाइदा चाहिँ के हुन्छ भने यसले तौल घट्छ। धेरैको के हुन्छ भने तौल बढो, मोटो भए, यस्तो यस्तो भए भन्ने त्यो भइरहेको हुन्छ नि। स्याउ दिनमा एउटा खान थाल्नु, सबैले एक महिना खानुस्, दिनमा एउटा खानुस्, तपाईँको तौल घट्नेछ। यो चाहिँ बिहानमा खाने गर्नुहोस्। धेरै तपाईँको पाचन शक्ति राम्रो छ, स्वस्थ छ भने तपाईँ जति बेला पनि खान सक्नुहुन्छ। होइन भने चाहिँ बिहान पख खाँदाखेरि चाहिँ राम्रो मानिन्छ। बिहान पख खाइयो भने चाहिँ स्वास्थ्यमा अलि धेरै प्रभाव पार्छ भनिएको छ। तर कसैले चाहिँ साँझमा खानु राम्रो भन्छन्। साँझमा खाँदाखेरि चाहिँ पाचन शक्ति तपाईँलाई टोइलेट समयमा लागेको छैन, त्यस्तो त्यस्तो हुन्छ भने चाहिँ यसलाई साँझमा नखानुस् पनि भनेर डाक्टरहरूले भन्नुभएको छ। कहिलेकाहीँ मान्छेलाई लुज मोसन हुन्छ, अचानक पखाला लाग्न सक्छ। त्यस्तो अवस्थामा दबाईहरू केही छैन भने स्याउलाई तपाईँले नुनसँग हल्का रुमलेर खानुस्, यसले तपाईँलाई कन्ट्रोल गराउनेछ। अर्को तेस्रो नम्बरको कुरा भन्न चाहे, जस्तै यो हामी घाममा हिँडिराख्दाखेरि हाम्रो छालाहरू डढ्छ, कालो कालो हुन्छ। यो कसैको आँखा तलतिर कालो कालो हुने भएछ पहिले नै, कसैको त सानैदेखि चाहिँ त्यस्तै होला, वंशाणु गुण नै होला, तर कसैको चाहिँ पछि पछि बिस्तारै बिस्तारै आँखाको तलतिर कालो कालो हुन थाल्यो। यो बाहिर घाममा हिँडिराख्दाखेरि सूर्यका किरणले यो छालालाई कालो कालो बनाउन थाल्यो भने चाहिँ स्याउ खान थाल्नुहोस्, तपाईँको त्यो निखारपन आउँछ, अलि चम्किलो देखिन्छ, यो आँखा तलतिरको पनि कम गर्छ, घट्दै जान्छ। यसले खुनको कमीलाई पनि पुरा गर्छ। तपाईँलाई खुनको कमी छ भने पनि यो खाने गर्नुहोस्, फाइदा हुन्छ। आइरन पनि यसमा भरपूर मात्रामा पाइन्छ, आइरनको पनि काम गर्छ। यसले मुटुको बिरामीहरू, दिलको बिरामीहरूलाई पनि फाइदा गर्छ। यसले क्यान्सरलाई पनि 25% कम गराउँछ भन्नाले लागिसकेको बिरामी नै लाग्न सक्ने सम्भावनालाई 25% कम गर्छ। यसले ब्लड प्रेसर र डायबिटिजलाई नियन्त्रण गर्छ। यो अलिअलि मात्रामा गुलियो भए पनि यो चाहिँ डायबिटिज बिरामीले खानुहुन्छ है त। यसमा प्रोटिन र क्यालोरी एकदमै कम मात्रामा भएको हुनाले चाहिँ यो खाएर मोटो भइन्छ त्यो भइन्छ भन्नु पर्दैन। धेरैको चाहना दुब्लाउने कसरी दुब्लाउने कसरी भन्नुहुन्छ। यो खाइसकेपछि एकैछिन भोक पनि लाग्दैन। तपाईँहरूले विचार पनि गर्नु होला, भर्खर स्याउ खाएको पेट डुम्म छ भन्ने हुन्छ। त्यो अब कसै कसैको चाहिँ के हुन्छ भने खासै स्याउ नखाइरहने बानी लागेको एउटा पुरै स्याउ पनि खान सक्दैनन्। यो त्यति भित्र पानी हुन्छ अनि त्यो पेट डुम्म गराइदिए जस्तो गर्छ, अगाए जस्तो गर्छ। तर यो चाहिँ कस्तो मान्छेले खान हुन्न भने एकदमै तौल कम छ भने चाहिँ त्यो मान्छेले खानु हुँदैन, किनकि तौल कम छ भने यो खाइसकेपछि भोक लाग्दैन, भोक नलागेपछि शरीरमा प्रोटिन क्यालोरीहरू जाँदैन अनि त्यसपछि तौल घट्छ। त्यसैले धेरै तौल कम भएको दुब्लो मान्छेले चाहिँ खानु हुँदैन भनेर पनि भनिएको छ। र अर्को कुरा, यसलाई खाँदाखेरि चाहिँ तपाईँले यो बोक्रो नफालिकन बोक्रासँग खाँदा हुन्छ, जुनसुकै उमेरकोले पनि खाँदा हुन्छ। स्याउ तपाईँहरूले धेरैजसो हस्पिटल अगाडि स्याउलाई देख्नु नै हुन्छ। स्याउको फाइदा छ, अरू चाहिँ सिजन अनुसार आउँछ, तर स्याउ चाहिँ सधैँ पाइन्छ। बिरामीले जुनसुकै जस्तोसुकै बिरामीले पनि खान हुने भएको कारणले स्याउलाई महत्त्वपूर्ण मानिएको छ। त्यसैले दिनमा एउटा स्याउ खाने गर्नुहोस्, विचार भए पनि गर्नुहोस् न, एक महिना खाएर हेर्नुहोस् त केही आफूमा परिवर्तन हुन्छ भने ठिकै छ, होइन भने यो खाएर घाटा आउने त केही पनि छैन। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनु होला भन्दै बिदा हुन्छु। हस्त नमस्कार।